नेताहरूको फोटो आउँछ। दोस्रो परे यो रोक्नको लागि केही समय अगाडि मलाई खबर पनि आएको थियो, हिजो एउटा टिम दिल्ली पुगेको छ, रोक्नु पर्यो भनेर, तर्साउनु पर्यो।
तपाईँ त हो दाइ यो देशमा कडा अलिकति दुर्गा प्रसाद भनेपछि नेताहरू थरथर काम्ने, तपाईँ अनि बालेन भनेपछि थरथर काम्ने, अरू त अरू देखेर को काम छ? रवि पनि मिलिहाल्यो केपी ओलीसम्म, अब तपाईँलाई थाहा नै होला केपी ओलीसम्म हजुर अब तपाईँ पार्टीमा आउनु पर्यो भनेर एमालेसम्म मिल्यो। अब के गर्ने, रविले नि केही गर्दैन। अब डिबी राईलाई समात्ने भने कथा कहानी सपना जस्तै भइहाल्यो साथीहरू होइन। त्यस कारण के भन्छ, रविको कुरा त के विश्वास नगर्नु होइन। म त के भन्छु भने म त्यस्तो नराम्रो भन्नु खोजेँ होइन कि मुखले भनेर होइन, काम गरेर देखायो भने त हामी जसको पनि विश्वास गर्छौँ नि। जस्तै अब दुर्गा प्रसादले नि कामै गरेर देखाएर त भने अस्ति सडकमा त्यत्रो आन्दोलन गर्यो साथीहरू होइन, त्यो बेला म पनि थियो, मलाई एकदम चित्त बुझ्यो उहाँले, किन ऋण लघु वित्तको के अरे ऋणको सम्बन्धितै उहाँले काम गर्यो नि भने नि त, मिटर ब्याजमा ऋण लिनु पाउँदैन, सहकारी फाइनेन्सले कति दुःख दिइरहेको छ हामीलाई, तपाईँलाई कति दुःख दिइरहेको छ भन्नु त। ब्याज लममा बढाइदिने, पैसा नतिरिने ब्याज बढाइदिने, अनि यसको घर छ जग्गा छ भने खाइदिने, छैन भने चाहिँ अब टर्चर बढिदिने, यस्तै गर्ने कि अनि मान्छेलाई आत्महत्या गर्ने बाध्यता बनाउने हो। यस्ता यस्ता सहकारीहरूलाई चाहिँ साथीहरू के भन्नु चाहन्छ भने म चाहिँ यस्ता यस्ता सहकारीलाई चाहिँ बन्द गर्नुपर्छ। यस्तो सरकारी पैसा नदिने भने होइन तिमीहरूको, तर अर्कालाई धम्की दिनु पाउँदैन र टर्चर प्रेसर दिनु पनि पाउँदैन। किनभने पहिला त तिर्छु भनेर ल्या हुन्छ नि त, तिमीहरू जस्तै फाइनेन्सहरूले ठगेर खाछ, तिमीहरू जस्तै फटाहरूले नि हाम्रो पैसा ठगेर खाछन्, खाँदैन जनताको पैसा हो। त्यस कारणले जनतालाई थर्काउनु पाइँदैन। खबरदार है सबैजनालाई खबरदार। को छ भने चाहिँ यहाँ रन्जित दादा छ र अर्को दुर्गा प्रसाद दाई छ र बालेन पनि छ। यहाँ डर मलाई कसैको लाग्दैन, भगवान् कसम मलाई कसैको डर लाग्दैन।
र दुर्गा प्रसाईं तर्सिँदैन, कसैको धम्कीबाट तर्सिँदैन। विश्वमा यस्तो एउटा चिज बनाएको छ दुर्गा प्रसाईं। म मोकेबारीमा जन्मेको काइँलीको छोरो हुँ, ती आमाले मलाई जन्माएको छ, मेरो मुटु छैन, म डराउँदिनँ। यो कुरामा क्लियर हुनुहोस्। नेपाली नागरिकलाई नबचाइकन म छोड्दिनँ, कि त मलाई मार्नु पर्छ।
तपाईँलाई कसले मार्ने भने त है, आँट हुनु परेन तपाईँलाई मार्नुलाई दुर्गा प्रसाद दाई, आँट हुनु परेन भने त्यस्ता त्यस्ताहरूको आँट हुन्छ तपाईँलाई मार्नलाई, कसले सक्छ तपाईँलाई मार्नलाई? आँट हुनु परेन, हुनु पऱ्यो नि जिग्रा, जिग्रा मुटु हुनु पऱ्यो क्या, मुटु यहाँ छ नि जिग्रा, यस्तो जिग्रा हुनु पऱ्यो नि मार्नुलाई, कसैको पनि छैन। अब ओलीको के हुनु, शेरबहादुरको के हुनु, प्रचण्डको के हुनु, अब रविको पनि के हुनु। रविलाई त अब जसले पैसा जता पैसा दियो त्यतातिर लागिहाल्छ त्यो। अहिले मैले भोलि डाकेर रवि दाइ लगाउनु 10 करोड दिनु, ए एउटा केस यस्तो ह्यान्डल गर्नु छ भने नि त्यतातिर जान्छ। अर्को बेला अब फेरि अर्कोले माओवादीले प्रचण्डले ल तँलाई 20 करोड ल मेरो केस नहेर आयो भने नि हेर्दैन। पैसा बिक्ने मान्छे चाहिँदैन क्या, नेता हुँदैन क्या साथीहरू। त्यत्रो समय त्यत्रो बितिसक्यो यार, 5.5 महिना बितिसक्यो। रवि दाईलाई कति विश्वास गरेको थियो नेपाली जनताले, तर खै के ख्यास्यो, केही पनि ख्यासेन। लास्टमा यहाँनिर बालेन त पहिल्यैदेखि गरिरहेको थियो, बालेनको डारले रविले आयो पार्टीमा भन्नै पर्दाखेरि होइन, बालेनको डारले ऱ्यापर भन्थ्यो नि त बालेनलाई, त्यो ऱ्यापर ट्यापी भन्थ्यो नि त, बालेनले त्यस्तो गर्यो म झन् यस्तो गर्छु, म झन् जनता सपोर्ट गरेर बालेनभन्दा माथि खान्छु भनेर खायो गृहमन्त्री। पद मात्रै ठुलो भएर हुँदैन क्या दाइ, पद ठुलो भएर केही ख्यासिँदैन, काम गर्नु पऱ्यो काम। पद ठुलो भएर के पनि फरक परेन, काम गर्नु पऱ्यो क्या। पद खै तपाईँले पदमा ठुलो भयो खै काम गरे, के काम गरे? तपाईँको पदमा गृहमन्त्रीलाई बालेनलाई दिनु त बालेनले के के गर्छ त्यसपछि थाहा हुन्छ। ल दिनु त पहिला, दिनु न पहिला बालेनलाई दिनु त अनि गृहमन्त्री, अनि त्यसपछि के गर्छ बालेनले? पहिला सुरु चाहिँ कसको फाइल खोल्छ थाहा छ? केपी ओली बाको फाइल खोल्छ, त्यसपछि प्रचण्डको खोल्छ, त्यसपछि शेरबहादुर देउवा अनि अरू नेताहरू भन्छ, सबैको फाइल खोलेर यिनीहरू जेलमा कोचेर यिनीहरूलाई कोच्ने होइन साथीहरू। अब त हुनु के मार्नै पर्दैन नि, बुढाहरूलाई जेलमा कोच्नु हार्ट एट्याक आइहाल्छ। अब के भयो कसो भयो भन्छ, हार्ट एट्याक आइहाल्छ, जेलमा थुन्ने बित्तिकै त्यत्तिकै मर्छ। कालो कोठे जेलमा थुन्नुपर्छ क्या यिनीहरूलाई, त्यत्तिकै थुनेर अनि भित्रभित्र मान्छेलाई यिनीहरूलाई सिधा दिनुपर्छ, अनि मात्रै देश बन्छ साथीहरू, नभए बन्दैन। जबसम्म ठुल्ठुलो नेताको पार्टीको दलको नेताहरू हुन्छ त्योसम्म चाहिँ देश बन्दैन र राम्रो मान्छेलाई पनि पार्टीमा किन्छ यिनीहरू, पैसाले जसलाई पनि किन्छ हाल्छ नि, पैसा is money is power. Balen मात्रै नबिग्या, अरू सबै बिग्या पैसामा, सबै नेताहरू बिग्या, बालेन मात्रै नबिग्या। दुर्गा प्रसाद दाले ठिक भनेको एकदम अस्ति बालेनको सपोर्ट गर्नु मलाई त्यस कारण उहाँको लागि मैले एउटा 1 लाख दिएर उहाँको लागि मैले भिडियो बनाउला। दुर्गा प्रसाद अनि बालेन जस्तो नेता हामीलाई चाहिन्छ कि साथीहरू। म देशमा त यस्ता बुढा काँडा एमाले काङ्ग्रेस माओवादीहरूलाई त्यस्तो हानेर सिधा दिन्छ।
अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्री यही प्रचण्डलाई नै गरेर हिन्दू राज्यमा जाने र दुर्गा प्रसाईलाई चाहिँ हामीले तहस नहस बनाएनौँ भने अब हाम्रो सत्ता हामीले खाइपाई आएको जागिर, हाम्रो खाने चिज सबै गुम्छ भनेर अहिले केपी ओली, केपी ओलीका झुन्ड सबै लागेका छन्। तर म यिनीहरूलाई खबरदार भन्छु, विभिन्न बाटामा, कहिले गणतन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा, हो कि होइन, कहिले विश्वेश्वर प्रसाद कोइरालालाई बेचेर, कहिले मनमोहन अधिकारी बेचेर, कहिले मदन भण्डारी बेचेर तिमीहरूले खान पाउँदैनौ।
अब बेचेर खानु कहाँ पाउँछ भने सक्नु पऱ्यो नि त है। तपाईँ बालेन हुन्जेलसम्म कसले खानु सक्छ र भने सबैजना पार्टी एकजुट हुनु पऱ्यो क्या। तपाईँ बालेन जस्तो मान्छे, तपाईँ बालेन जस्तो अनि हामी जनताहरू एक सपोर्ट तपाईँको भएपछि कसले के गर्छ र? भन्नु कसले के गर्दैन। त्यो रविले समात्न आउला, त्यसले पनि केही खाँदैन भन्ने म त, त्यसले पनि केही गर्दैन। हामी जसले राम्रो काम गर्छ जनता, त्यसलाई सपोर्ट गर्छ जनताले। यहाँ कुर्सीको मतलब छैन हामीलाई। हामीलाई कसले राम्रो गर्छ, देशलाई कसले राम्रो गर्छ, विकास गर्छ, उन्नति जान्छ। अहिलेसम्म के घन्टा के भएको छ हाम्रो देश? केही पनि भएको छैन। यत्रो वर्ष भयो, यत्रो वर्ष भयो, खै के भयो? मान्छे इन्डिया कहाँ कहाँ पुगिसकेर गुलाम देश भएर नि कहाँ कहाँ पुगिसके। हाम्रो नेपाल जहाँको त्यहीँ छ्या, त्यसले मलाई त यार यो देशको नागरिक, यो जनता भन्नु पनि मलाई त लाजै लागेर आउँछ यहाँ। के गर्ने, नेताहरू सबै चोर चोर, ठगै ठग। अब केही गर्नु पऱ्यो क्या साथीहरू, तपाईँ हामी मिलेर, हामी यस्तो जनता मिलेर एकताल हामी अब एउटा अब भनौँ न चुन हामी जानु पऱ्यो, जुलुसमा जानु पऱ्यो। अब नेपाल बेच्नु पाइँदैन, अब ठुल्ठुलो नेताहरू हामीलाई चाहिँदैन, यस्तो भ्रष्टाचार गर्ने नेता चाहिँदैन हामीलाई त दुर्गा प्रसाद दाइ र बालेन जस्तो भए पुग्छ भनेर हामी जानु। जनताले गर्ने हो क्या साथीहरू। त्यही भएर कमेन्ट गर्नु, म्यासेज गर्नु। तपाईँले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नगरेको छ भने, अनि तपाईँलाई मेरो कुरा कतिको ठिक लाग्छ, मैले साथीहरू एकदम ठिकै बोल्छु, के म्यासेज गर्नु होला, तपाईँले म्यासेज गर्नु, कमेन्ट गर्नु होला साथीहरू। हामी एकजुट हुनुपर्छ क्या। अब भयो, हामीलाई दाजुभाइ दिदीबहिनीलाई छुट्याउनु लगाइरहेको छ, यहाँ हिन्दू भनेर छुट्याउनु लगाइरहेको छ, क्रिस्चियन भएर छुट्याउनु लगाएको छ, जात जात गरेर छुट्याउनु पर्छ। तर हामी एउटै नेपालको छोरा हो नि त हामी, होइन? नेपाली नेपाल रहे त हामी हाम्रो जात भाषा संस्कृति रहन्छ। हामी नेपालै रहेन भने के हामी के रहन्छ? रहन्छ रहँदैन हो। त्यस कारण है तपाईँहरूले हामीलाई सपोर्ट गर्नु होला है साथीहरू सबैजनाले।
कर्मचारी त जम्मैलाई कारवाही गर्नुपर्छ, सबै मिलेर खाएका छन् यिनीहरूले। कोही माइका लाल जन्मेको छ दुर्गा प्रसादलाई कारवाही गर्ने भनेदेखि आओस् मलाई कारवाही गरोस्। नेपाली जनता र गरिबको आवाज उठाउँदाखेरि मैले कारवाही भोग्नुपर्ने त? अरुण चौधरीलाई पक्रिनु बखान गएको हो त, उसको काङ्ग्रेस, उहाँको काङ्ग्रेसको सरकारले पक्रेको भए हुन्थ्यो नि त। किनभने राम्रो गरेको कामलाई त राम्रो भन्नु पर्यो नि त। र सम्पूर्ण ब्याङ्कका सिओहरूलाई समातेर ल्याएर सिस्नो पानी भिजाएर कोर्रा हान्नु त यिनीहरूका लुगा खोलेर सबै कुरा बाहिर आउँछ। र यो नेता, यो तस्करहरूको कारणले, यो बिचौलिया दलालहरूको कारणले आज हाम्रो देश एउटा रणभूमिबाट, कुनै देशमा एउटा लडाइँ भइरहेछ मानौँ, त्यो
कोरा मात्रै हानिदिने दाइ भने यिनीहरूलाई त कोरा होइन क्या, त्यो कोरा त कोरा, त्यो नर्मल कोरा होइन क्या, त्यो किल्लै किल्ला कोरा भनेर अट्ट तान्दाखेरि मासु ल्वाप ल्वाप आउने खालको कोराले हान्नुपर्छ सिओहरूलाई, यो फटाहरूलाई। यिनीहरूले लोन पास नगरे भए ठुल्ठुलो नेताले खान्थ्यो त लोन। यिनीहरू पनि बिहा, यिनीहरूलाई पनि कारबाही गर्नु पऱ्यो र भन्छु नि म, भ्रष्टाचार गर्ने नेतालाई सबैलाई कारबाही गर्नु पऱ्यो, थुन्नु पऱ्यो। अब कसले थुन्ने त? अब थुन्ने त थुन्ने मान्छे त घुस खाएर बसिरहेको छ, अब कसले थुन्ने ल भन्नु त। त्यस कारणले गर्दा जनताहरू आफै जाग्नु पऱ्यो, अब सचेत हुनु पऱ्यो, जनताहरू जाग्नु पऱ्यो र दुर्गा प्रसाद दाईलाई सपोर्ट गरौँ साथीहरू र बालेनलाई सपोर्ट गरौँ भन्दै म चाहिँ आजको लागि चाहिँ यहीँ नै बिदा हुन चाहन्छु। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी।